संसदमा महाअभियोग प्रस्तावले प्रस्थान गरिसकेको छ। हामीले हिजो मात्रै मिति र समय तोकेका छौँ। भोलि 3 बजेदेखिको छलफल प्रारम्भ हुनेछ। मलाई के लाग्छ भने जनताको प्रतिनिधि संस्था व्यवस्थापिका संसदभित्र यसले प्रवेश पाइसकेको छ। यहाँहरूले मतदान गरेर जनताको आवाजलाई सुरक्षित गर्नुहोस् भनेर छानेका प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ। त्यसैले मलाई लाग्छ उहाँहरूले अवश्य पनि आफ्नो विवेक प्रयोग गर्नुहुनेछ।